सलोनजीको जिन्दगीमा चाहिँ एउटा सलोनजीले चाहेको जस्तो माया गर्ने मान्छे आएको छ कि छैन?
छैन।
अचम्म भएछ।
बिहे गर्ने म त मलाई बिहे गर्नु हतार पनि भइसक्यो, लौ न एउटा एकजना खोजिदिनु पर्यो।
सुरक्षा is single.
मलाई अहिले बिहे गर्ने मन छैन, मेरो उमेर पनि पुग्यो।
उहाँ खासै इन्ट्रेस्टेड हुनुहुन्न होइन, फेरि
म बिहे
हामीतिर खासै इन्ट्रेस्टेड हुनुहुन्न, हाम्रो पुरानो पास्टले उहाँलाई अलि don't worry, हामी सुध्रिसक्यौँ
खासै इन्ट्रेस्टेड देखिनु भएन। हामी एकदमै गुड बोइज।
होइन। 12-1 बजीसम्म सुत्ने होइन, अनि लाइफ ड्यामेज न मिठो त्यही 12 देखि 15 रुपियाँको चिया हुन्छ, नखाएको कति वर्ष भइसक्यो, तितो कफी खानु परेछ, कहाँ मिठो। आमेश भण्डारीले बिहे गरेन भने तपाईँ नानाथरी गर्दै हिँड्ने। षड्यन्त्र विसङ्गति होइन, षड्यन्त्र दुश्मनी विसङ्गति सङ्गति अतिथि प्रकृति अल्पविराम शून्य।
अल्पविराम। अझै जिब्रोले कुहिन्छ।
साथीले दिया हो त्यो, मैले दिया होइन।
सकिन्न कि सकिन्न।
जुन दिन आमेश भण्डारीको बिहे हुन्छ त्यही दिन ल। केटी केटा आँखा नाक कपाल मुख हात खुट्टा जिब्रो नङ।
अनि सलोन बस्नेत कहिले चाहिँ ट्रु लभ गर्ने, खालि हिँड्ने जहिले के हो यो पारा तपाईँको? आमेशजी भनेको 2 वर्ष अगाडि मात्र भेट्नु भएको हो, तपाईँलाई जन्माएको त होइन। तपाईँ उहाँको लागि किन पर्खिने, आफ्नो लाइफलाई सुधार गर्न सक्नुहुन्न?
म अहिले आमेशजीको लाइफ सुधार्ने उसमा बाटोमा छु, म भ्याउँदिनँ के।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र तपाईँले सायद फ्रेममा देखिसक्नु भएको छ, यदि देख्नु भएको छैन भने हाइलाइट्स एन्ड टाइटलबाट थाहा पाइसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। र पक्कै एकदम ट्यालेन्टेड अनि तपाईँले एकदमै मन पराउनु भएको चर्चित नायकहरू हुनुहुन्छ मसँग, आमेश भण्डारी अनि सलोन बस्नेत, दुवैजनालाई स्वागत छ ठुलो पर्दामा।
Thank you so much.
Thank you very much.
के छ, कस्तो हुँदैछ अहिले, के चलिरहेछ जिन्दगीमा?
ए एकदम रमाइलो छ, रमाइलो छ अहिले, यस्तै चल्दैछ। जस दसैँ आयो त्यही हो।
ओके, दसैँ सुरुमा दसैँको कुरा निस्क्यो, के छ दसैँको प्लान भनौँ न,
दसैँको प्लान खोइ त्यस्तो पर्टिकुलर यही त छैन, अब एज अलवेज नै हो। तर योपालि चाहिँ यसो घुम्न जाउँ कि भनेर चाहिँ सोचेको छु। साथीले के गर्छ कुन्नि, म चाहिँ जान्छु होला।
के गर्ने अब हजुरले चाहिँ विशेष के छ प्लान?
म चाहिँ अब लाइक 365 डेज हुन्छ हाम्रो होइन, अनि लाइक धेरै जस्तो अब घरबाट बाहिर बाहिरै भन्नाले घरमै हुन्छु, सरी, अनि लाइक दिउँसो मात्र बाहिर हुन्छ होइन। अनि म नि सोचिरहेको छु लाइक कहीँ जाने होइन, तर लाइक अनि धेरै जस्तो बिदा पाइरहेको हुँदिनँ मैले होइन। आइएम जस्तै अब मुभी अथवा म्युजिक भिडियो भएन भने नि I'm working होइन, अब लाइफस्टाइल मेन्टेन गर्नै पऱ्यो होइन। अनि त्यो बिचको 4-5 दिनहरू चाहिँ फ्यामिलीसँग बिताउन मन लाग्छ कि मलाई चाहिँ, लाइक घरमै बस्ने होइन, 12-1 बजीसम्म सुत्ने होइन, अनि लाइफ ड्यामेज हो।
ओके, अब जस्तो लाइफस्टाइलको कुरा आयो, कतिको गाह्रो छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा, यानि कि अहिलेको नायकहरूलाई लाइफस्टाइल मेन्टेन गर्नको लागि? सलोनजीबाट जाओस्।
मलाई त पुगिरहेछ है, म एकदमै साधारण मान्छे, मलाई एकदम मजाले पुगिरहेछ। I am very happy.
अनि मलाई चाहिँ के लाग्छ भने it's hard होइन, कसो भने काठमाडौँ एक्सपेन्सिभ सिटी छ होइन, काठमाडौँ पोखरा होइन अभियसली।
अब वर्ल्डको टप 10मा आउनु लागिसक्यो भनौँ,
अनि कस्तो हुन्छ भने अब नयाँ सबैलाई एउटा सजेसन त्यही हो कि त आउँदैन आउनुहोस्, आएपछि चाहिँ एउटा मेन्टेन गर्नुपर्छ कि तपाईँ बरु 20 वर्षै फिल्म नगर्नुहोस्, तर जिम्मेवारी के भयो 20 वर्षमा तपाईँले मेन्टेन चाहिँ गर्नु पऱ्यो क्या, त्यति चाहिँ गर्नुपर्छ।
धेरै नघुम्नुहोस्, मेन्टेन हुन्छ।
किनभने कस्तो हुन्छ भने मेन्टेन चाहिँ गर्नुपर्छ। कस्तो भने अब हामीले मेन्टेन गरेर हिँडेन भने चाहिँ कस्तो हुन्छ भने त्यो नराम्रो पर्सेप्सन बस्न थाल्छ कि अडियन्समा, ह्या यो त यस्तो रहेछ होइन, यो यस्तो रहेछ।
जहाँ पनि भेट्नुहुन्छ खालको होइन, त्यस्तो आरोप लागेको छ कि छैन आजसम्म?
सो मेन्टेन गर्नु
खास चाहिँ त्यसरी आरोपै त लागेको छैन।
आरोप लागेको छैन नि। अब भनौँ न मिठो त्यही 12 देखि 15 रुपियाँको चिया हुन्छ, नखाएको कति वर्ष भइसक्यो, तितो कफी खानु परेछ, कहाँ मिठो लाग्छ त्यो कफी हामीलाई?
कहिलेकाहीँ मन लाग्छ होला नि त त्यो ठेलामा गएर पनि, त्यो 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 कहिलेकाहीँ ठेलामा गएर पनि चिया खाउँ होइन, त्यो मोमो खाउँ, त्यसको हुन्छ कि हुँदैन?
स्टाइल दिन मात्र खाने हो त्यो अमेरिकानो। अनि अस्ति हामीलाई यस्तै भएको थियो, हामी म्युजिक भिडियो सुट थियो, एकदम भोक लागेको थियो, उसले चाहिँ कालीमाटीको त्यहाँ म झोल मोमो खाम खाम भनिसकेको थियो, मैले रोकेँ।
होइन, त्यहाँ चाहिँ नजाउँ ब्रो।
म अस्ति भक्तपुर गएर खाइदिएँ मैले, अनि एभरेस्ट मोमो।
अलिकति बाहिर चाहिँ फेरि सजिलो हुन्छ कि, जस्तै विराटनगर घुम्न जाँदा अथवा बाहिरतिर चाहिँ अलिक सजिलो लाग्छ। यहाँ I don't know किन किन एकदम गाह्रो लाग्छ।
कहिले त्यो मास्क लगाएर खाएको केही छ त्यस्तो?
मास्क लगाएर खानै मिल्दैन।
मतलब मास्क लगाएर लुकी लुकी खाएर के, मतलब जाँदाखेरि मास्क लगाएर लुकी लुकी खाने त्यस्तो त्यसो गर्नुहुन्छ?
म त गरिदिरहेको हुन्छु। ए मैले त त्यो उवाला मोमो बसन्तपुरको त्यो हुन्छ नि, त्यो मोमो क्या मिठो लाग्छ, त्यो झोल मोमो।
अनि खाइदिनु। ओके, जस्तो अब जर्नलिस्टले सोद्धा एउटा एउटा क्वेसनहरू आइरहेको हुन्छ, कहिलेकाहीँ हामी अब फनी खालको तपाईँहरू फ्रेन्ड पनि हुनुहुन्छ, विशेष बेस्ट फ्रेन्ड हुनुहुन्छ होइन, अझ दुवैजनालाई अलिक बेसी कुरा पनि थाहा हुन्छ। एउटा हामी गेम खेल्छौँ, के गेम खेल्छौँ भने चाहिँ तपाईँले एउटा शब्द भन्नुहुन्छ, त्यो शब्द पछाडि सलोनजीले शब्द भन्नुहुन्छ फेरि होइन, तिनचोटि त्यो गेम खेल्छौँ कि हामी होइन। कसले जित्नुहुन्छ है त?
तिनचोटि तिनचोटि
तिनचोटि हजुर। जस्तो अब तपाईँले पानी भन्नुभयो भने पानी पछाडिको शब्द तपाईँले भन्नुपर्छ, अनि फेरि पानी पछाडिको शब्द यदि सलोन, पानी पछि सलोन आयो होइन, सलोन पछि फेरि आमेश भन्नुभयो भने पानी सलोन आमेश, कसको दिमागको त्यो ट्यालेन्ट आज हामी
के हुन्छ पानी पछिको सलोन? पानी पछि सलोन आयो। ए
जे मन लाग्यो त्यही शब्द भन्दा न ब्रो, यसो
शब्द भन्ने फेरि याद हुनुपर्छ है, लामो पुरै याद चाहिँ हुनु पऱ्यो, बिगार्नु भएन।
सजिलो है।
मैले बुझिनँ, लाइक एउटा वर्ड भन्यो ल चिया।
अझ चिया हुन्छ होइन, चिया त्यसपछि चिनी अनि चियापत्ती। अब तपाईँ चिया भन्नुहुन्छ, उहाँले चिनी भन्नुभयो भने पानी तपाईँ भन्नुहुन्छ, या अरू केही भन्न पाइयो तर लगातार क्या, त्यो याद चाहिँ हुनु पऱ्यो तपाईँहरूले के के भन्नुभएको छ।
ए त्यसरी ल ल याद हुनुपर्छ।
याद भएन भने गेममा हार्नुहुन्छ।
ए फर्स्टदेखि भन्नुपर्छ फेरि।
फर्स्टदेखि त्यो शब्द कन्टिन्यू गर्नु पऱ्यो।
ओ my God.
कसले जित्छ, कसको दिमागको मेमोरी आज हुन्छ, तिनचोटि हुन्छ।
ल
ओके, सलोनजीबाट एउटा शब्द।
मैबाट षड्यन्त्र,
षड्यन्त्र, दुश्मन।
षड्यन्त्र दुश्मन, अनि
विसङ्गति।
नै तपाईँले षड्यन्त्र दुश्मन अनि विसङ्गति सँगै भन्नु पर्यो।
ए त्यसरी भन्नु पर्यो।
यस,
के भने अरू ब्रो तिमीले? ए षड्यन्त्र, दुश्मन, विसङ्गति।
षड्यन्त्र, दुश्मन, विसङ्गति, सङ्गति। सङ्गतिले पनि बिग्रिन्छ।
षड्यन्त्र, दुश्मन, विसङ्गति, सङ्गति, अतिथि।
अतिथि कसरी मिले क्या?
नमिले पनि के हुन्न, तर दिमागमा याद चाहिँ हुनु पर्यो।
के हुँदैन? ए
या
के अरे षड्यन्त्र, दुश्मनी, विसङ्गति, सङ्गति, के भन्छ, अतिथि, प्रकृति।
अतिथि। फेरि मेरो षड्यन्त्र, दुश्मनी, विसङ्गति, सङ्गति, अतिथि, प्रकृति, अनि अब के भनौँ त, अलिक कडै चाहियो है। अल्पविराम।
अल्पविराम हाले जस्तो भन्नै मिल्दैन पछि।
मिल्छ।
कमा त्यो अब त्यो ग्याप लिएर भन्नु पऱ्यो नि।
अब षड्यन्त्र
षड्यन्त्र, विसङ्गति होइन, षड्यन्त्र, दुश्मनी, विसङ्गति, सङ्गति, अतिथि, प्रकृति, अल्पविराम, शून्य।
अल्पविराम अझै कन्टिन्यू तिनचोटि भने होइन, चार पुगिसक्यो।
अफकोर्स नहारिकन त कहाँ छ त्यो त एउटा यो फर्स्ट सेगमेन्ट तपाईँ एक हार्दै हार्दैन ल।
अपुई यो त कहाँ हार्दै हार्दैन नि हो, हो र।
ओके, त्यस्तो दिमागहरू पनि बिचमा आउँछ नि त
षड्यन्त्र, दुश्मनी, विसङ्गति, सङ्गति, अतिथि, प्रकृति, अल्पविराम, शून्य, सुरुवात।
सुरुवात। ओके, अब याद नौवटा शब्द
नौवटा। षड्यन्त्र, दुश्मनी, विसङ्गति, सङ्गति,
सङ्गति होइन सुरुमा
होइन, ऊ हारिसक्यो,
होइन, विसङ्गति,
मैले
यहाँ हारिसक्यो।
विसङ्गति, सङ्गति, अतिथि, प्रकृति, अल्पविराम, शून्य, होइन, शून्य, सुरुवात भन्यो नि त नि, सुरुवात, अन्त्य।
कन्फ्युज गराएको नि। अन्त्य। ओके, यो गेम 11वटा छ तपाईँको दिमाग, दुवैजनाको दिमाग ट्यालेन्ट रहेछ।
यो कन्टिन्यू धेरै लामो।
अब आमेशजीको पालो शब्द सुरुको।
फेरि
ए फेरि अर्को
तिनचोटि हुनु परेन त।
त्यस्तो तिनचोटि। ए आमामा कहिले सकिन्छ यो?
केटी
केटा केटी केटा
आँखा, ए केटी केटा आँखा,
केटी केटा आँखा नाक,
केटी केटा आँखा नाक कपाल,
केटी केटा आँखा नाक कपाल मुख,
केटी केटा आँखा नाक कपाल मुख हात,
केटी केटा आँखा नाक कपाल, ए केटी केटा आँखा नाक कपाल मुख हात खुट्टा।
केटी केटा आँखा होइन, केटी केटा आँखा नाक, केटी केटा आँखा नाक,
मैले बिर्सेँ।
सजिलो भने होइन।
कपाल, हात, उसले त्यसपछि खुट्टा,
हारे हारे के हो, म कन्फ्युज भयो।
जिब्रो,
जिब्रो, केटी केटा, आँखा नाक कपाल मुख हात खुट्टा जिब्रो नङ।
केटी केटा, आँखा नाक कपाल होइन, ए कपालपछि मुख भन्यो, मुखपछि हात भने, त्यसपछि खुट्टा भन्यो, खुट्टापछि मैले नै के भने, मैले के भने फेरि, खुट्टा मुख जिब्रो, अघि भनिसकेँ नाक जिब्रो,
नाक चाहिँ कहाँ गयो?
मैले जितिसकेँ, मैले थाहा
जिब्रोपछि
म भन्दिनँ है, मैले हेल्प नगरे नि हुन्छ होइन।
सलोनले के भने, ए नङ,
हेल्प गर्ने होइन नि त, जित्नु पऱ्यो नि तपाईँ।
ए तेरिका भनिहाल्यो नि हो।
जिब्रोपछि नङ, अनि ल छाला।
जित्नु पऱ्यो क्या एकजनाले, यहाँ भएन।
केटी केटा, आँखा नाक कपाल मुख हात खुट्टा नङ जिब्रो, अनि के भनेर अहिले लास्ट ब्रो के भनेर दिनु ल?
टिक 1, टिक टिक 2, टिक टिक 3,
ओके छिटो
छाला, छाला,
टिक टिक 4।
ओके
झुम्का,
यो यो यो
मलाई हेरेर आइरहेको छ यहाँ ओड
जुङ्गा,
झुम्का।
झुम्का रे।
ए झुम्का भने म त जुङ्गा सुनिरहेको। केटा केटी नाक,
या यो धेरै लामो भइसक्यो नि।
केटा केटी नाक कपाल, कपालपछि आँखा, होइन होइन आँखा खै त नि,
कपाल पछि हात कन्फ्युज गराउनु भयो।
आँखा हो
होइन के अरे लाइनमा त मिलेको छैन।
छैन ल हारेँ म त, सकिनँ।
अब के पनिसमेन्ट दिने तपाईँले? भर्खरै डेयर दिनुपर्छ।
ए ल त्यस्तो पो पनिसमेन्टको कुरै भएको थिएन, म हार्दै
भयो के
पनिसमेन्ट दिने रे,
हार्दैन थिएँ, तर
अनि पनिसमेन्ट
जिब्रोले नाक छौ।
म यहाँ लेखेर हुन्थ्यो, म लेखेर राख्थेँ, जिब्रो नाक छुनै सकिनँ,
हुँदैन हुँदैन। अब पनिसमेन्टहरू दिनु पर्यो होइन एकदम।
ल ल जिब्रोले कुन छौ।
अब साथीले दिया हो त्यो, मैले दिया होइन होइन।
सकिन्न कि सकिन्न, सक्दै नसक्ने दिएपछि कसरी हुन्छ त?
अब सकेन, अरू के गर्ने, सक्ने के दिने हो मलाई थाहा छैन।
सक्ने दिनु पर्यो नि त अनि।
पनिसमेन्ट
कहिले केही पनिसमेन्ट दिने गर्नुभएको छैन? आज मौका पाउनु भएको छ नि त अनि।
यसरी छ ल।
यसरी ल ल
ल
ओके सो रमाइलो भयो। दिमाग एकछिन घुम्यो,
यो दुईटा मात्र ठिक छ, यो दिमाग घुम्यो, दिमाग घुम्यो यता
तिनवटा नगर
एकछिन दिमाग घुम्यो, दिमाग फ्रेस भयो नि त।
हो नि।
हेर्नु त कस्तो अल्छी लागिरहेको थियो होला।
हो। तर हो तपाईँले भने पनि सही हो, मेमोरी पनि रिफ्रेस भयो होइन। अझ मैले बिहान ओखर खाएको थिएँ,
त्यही भएर
काम गरेन।
काम
हारेको।
होइन, तर यति पनि म रिमेम्बर गर्दिनँ कि खासमा चाहिँ, तर ठिकै भयो, it's a memory game.
म खतरा रहेछु यो त।
तर मैले पनिसमेन्ट छैन भनेर मैले हार्दै हो क्या खासमा चाहिँ।
हारेको त्यही भएर लास्टमा आएर मैले पनिसमेन्ट भनेको। ओके, तपाईँहरू कहिले पत्रकार बन्ने मन पनि लाग्छ होला होइन? अब आज आमेशजीले सोध्नुहुन्छ,
म त क्वेसन सोध्दिनँ है। ओके, म त सोध्दिनँ है।
फसिसक्नु भएको छ एकचोटि सलोनजी। आमेशजी, तपाईँले सलोनजीलाई एकदम कडा पत्रकार बनेर 3वटा प्रश्न सोध्नुहुन्छ, चाहे 5वटा पनि सोध्न सक्नुहुन्छ, आयो भने चाहिँ 3वटा सक्नुहुन्छ। 3वटा सोध्ने अनिवार्य, तपाईँलाई अझै इच्छा लाग्छ भने चाहिँ 5वटा पनि सोध्न सक्नुहुन्छ।
हो र?
तपाईँ आज ठुलो पर्दाको जर्नलिस्ट हुनुहुन्छ। ओके, यो माइक तपाईँलाई हस्तान्तरण गर्न चाहेँ मैले।
हजुर नमस्कार सलोनजी, हजुर स्वागत छ ठुलो पर्दा टिभीमा।
हजुर नमस्ते, हजुर धन्यवाद,
र हाम्रो दर्शकहरूले जो तपाईँलाई हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ?
thank you so much. हेरिराख्नुहोस्, अझै एकछिन टाइम बाँकी छ।
अनि सलोन बस्नेत कहिले चाहिँ ट्रु लभ गर्ने, खालि हिँड्ने जहिले के हो यो पारा तपाईँको? कहिले सलोन बस्नेतले ट्रु लभ कहिले गर्छ?
माइक सलोनजीतिर।
जुन दिन आमेश भण्डारीको बिहे हुन्छ त्यही दिन ल।
अब आमेश भण्डारीले बिहे गरेन भने तपाईँ नानाथरी गर्दै हिँड्ने, त्यस्तो मिल्छ?
दुधको साँची बिरालो त हुनु पर्यो हेर्नु। अब आमेशजीको नभएसम्म त म मेरो हुँदैन भने मलाई
होइन, जनता जान्न चाहन्छ। हेर्नुहोस्, आमेशजी भनेको 2 वर्ष अगाडि मात्र भेट्नु भएको हो, तपाईँलाई जन्माएको त होइन। तपाईँ उहाँको लागि किन पर्खिने, आफ्नो लाइफलाई सुधार गर्न सक्नुहुन्न?
होइन, म अहिले आमेशजीको लाइफ सुधार्ने उसमा बाटोमा छु। म भ्याउँदिनँ के, टाइम दिनै भ्याउँदिनँ।
ए ल ठिक छ। सलोनजी अब सिरियस रोलमा चाहिँ कहिले आउनुहुन्छ हजुर?
खै त्यो त कथै होला जस्तो छ। अब आमेशजीले एउटा स्क्रिप्ट लेख्दै हुनुहुन्छ, त्यसमा हामी काम गर्दैछौँ, अनि त्यसमै हुन्छ होला अलिकति त्यो अलि सिरियस खालको क्यारेक्टर, तर त्यसमा पनि म त्यो रमाइलो तड्का त मिसाइ नै हाल्छु।
सलोनजीको जिन्दगीमा चाहिँ एउटा सलोनजीले चाहेको जस्तो माया गर्ने मान्छे आएको छ कि छैन?
छैन।
अचम्म भएछ। ल पुग्यो, कतिवटा भयो?
पुग्यो प्रश्न?
पुग्यो पुग्यो।
अझै रहर छ कि कस्तो बन्दो रहेछ पत्रकार।
यसो म पनि धमलाको हमला बन्नु खोजेँ, सकिन्न रहेछ, गाह्रो। रमाइलो भयो तर, किनभने मैले चाहिँ पहिला भिजे आरजेहरू सबै सिकेको कि, so it was nice.
ओके, अब तपाईँहरूको फेरि
Good experience.
तपाईँलाई पनि के सोध्नु मन छ कि दिमागमा आइरहेको छ कि प्रश्न?
नै मलाई आउनु
तपाईँहरू मेरो राशिको हो?
ओके, अब जस्तो तपाईँहरू दुवैजनाको मिथुन राशि,
कुन राशि तपाईँ? मिथुन?
म पनि।
म अमिताभ बच्चन।
अमिताभ बच्चन, कन्फ्युज भएर अमिताभ बच्चन राशि पनि छ। ओके, अब जस्तो कि तपाईँहरूको प्रेमको पनि धेरै चर्चा भयो होइन, त्यो नै तपाईँहरू दुवैजनाको नै कि तपाईँ प्रेममा हुनुहुन्छ दुवैजना?
हाम्रो प्रेम होइन,
दुईजनाको ब्रेक भयो जे पनि
ब्रेकअप। मेरो त धेरै अगाडि भएको, उसको त रिसेन्ट रिसेन्ट हो।
रिसेन्ट रिसेन्ट भने पनि एक वर्ष, अब 6-7 महिना त भइसक्यो होला होइन?
बढी एक वर्ष कति बढी भयो।
अब के छ विचार त्यो, के तपाईँहरू दुवैजनाको यो मित्रताको कारणले गर्दा ब्रेकअप भयो कि अब फेरि अहिले त फेरि यसरी अँगालो हाले पनि अर्कै सोच्नुपर्ने जमाना आइसक्यो छ।
उसले मलाई खोजिदिन्छ, मैले उसलाई खोजिदिन्छु, अनि केही फरक पर्दैन। उसले मलाई एउटा खोजिदिन्छ, मैले उसलाई खोजिदिन्छु, त्यही हो हामी अब त्यही हो प्रेम है ब्रो।
सिधै बिहे गर्ने, प्रेममा नपर्ने विचार पनि हुनसक्छ के?
बिहे गर्ने म त, मलाई बिहे गर्नु हतार पनि भइसक्यो, लौ न एउटा एकजना खोजिदिनु पऱ्यो।
सुरक्षा is single.
मलाई अहिले बिहे गर्ने मन छैन, मेरो उमेर पनि पुग्यो, म बिहे के
उहाँ खासै इन्ट्रेस्टेड हुनुहुन्न हामीतिर, खासै इन्ट्रेस्टेड देखिनँ मैले।
हामीतिर खासै इन्ट्रेस्टेड हुनुहुन्न, हाम्रो पुरानो पास्टले उहाँलाई अलि don't worry, हामी सुध्रिसक्यौँ।
हामी एकदमै गुड बोइज अहिले।
गुड बोइज हुनुभएको छ। ओके, पक्कै सायद रमाइलो भयो होला होइन, धेरै फिल्मको कुराहरू आइरहेको हुन्छ होइन, दर्शकलाई पनि कति हामीले फिल्मको मात्रै कुरा गर्नु के रमाइलो पनि प्रस्तुत गरौँ भन्ने धारणाका साथ
हो,
यस,
यो गेम आज प्रस्तुत गरियो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै रमाइलो भयो। म आमेशको भन्दा मेरो मेमोरी पावर खतरा रहेछ, मैले थाहा भइसक्यो।
गेम रमाइलो भयो। अझ अरू अरू पनि गेम हुनुपर्ने हो कि खासमा त, लाइक रमाइलो हुन्छ।
नेक्स्ट टाइम अरू गेम थपौँला फेरि।
यो मेमोरी गेम यताउति त्यो स्कुलमा पढ्दा पढ्दा त्यो खेल्दा खेल्दा हैरान भइसक्यो क्या।
आजकल पढ्न छोडिसक्यो अनि त्यही भएर यो मेमोरी राख्दा के।
तर राम्रो छ तपाईँको।
तर मजा आयो।
ओके, पक्कै अब नयाँ के गर्दै हुनुहुन्छ, प्रोजेक्टहरू केही आउँदैछ कि के छ, थोरै पनि बुझाउनु।
हाम्रो अब अहिले राइट now त अब एउटा नयाँ म्युजिक भिडियो चाहिँ आउँदैछ, सङ होइन, सँगै दुईजना हामीले गाएको चाहिँ। अनि हजुर आफै छौँ,
दुवैजना आफै खेल्नु भएको छ?
मेरो रुममा खिचेको हो,
यतिकै रमाइलो गरिदिएको
रुममा खिचेको हिरोइनको के हुनुहुन्छ कि के?
लाइक मेरो रुम एकदमै ठुलो छ, स्केटिङ चाहिन्छ।
होइन।
त्यो रुम म्युजिक भिडियोको लागि सुट गर्न पनि हुन्छ भनेर बनाउनु भएको त्यो ठुलो रुम?
होइन, मेरो एउटा जहिले पनि प्लान थियो कि एउटा नयाँ घर बनिसकेपछि चाहिँ अब भनौँ न एकदम ल्याभिस खालको लाइक रुम बनाउँछु, जहाँ यसो हुने बित्तिकै लाइट बल्छ हुन्छ नि, like I used to dream such things. अब बिस्तारै पुरा हुँदैछ। मेरो त्यो रुम चाहिँ I think नेपालको सबैभन्दा राम्रो रुम हुन्छ होला है। लाइक होटलमा चाहिँ हुन्छ होइन होटल, तर एउटा रुम चाहिँ मान्छेले अब जति राम्रो घर बनाए पनि भित्र इन्टेरियरहरू चाहिँ राम्रो बनाएर हुँदैन क्या।
बन्छ बन्छ।
सो अहिले यसपालि चाहिँ अलिक फोकस गरेको छु इन्टेरियरमा।
विशेष गरी तपाईँको रुमलाई रुम भिजिट गर्न आउनु पर्ला जस्तो लागिसक्यो।
या या समडे त्यो म्युजिक भिडियो रिलिजको बेलामा I call you, you
एकचोटि जानु बब्बाल छ।
okay okay, पक्कै भइसक्यो।
can like जीवन दाइसँग मेरो कुरो भइसक्यो।
ए
के डायलग भन्नु भएको छ त तपाईँलाई?
भर्खरै अघि एकैछिन भयो।
ए ओके, पक्कै अब यो म्युजिक भिडियोको पनि राम्रो मार्केटमा छाप छोडोस् होइन, राम्रो जाओस्, त्यसको लागि सफलताको शुभकामना र करियरको पनि धेरै धेरै शुभकामना। And thank you very much टाइमको लागि।
Thank you so much.
हस्, thank you very much for taking our interview.
के छ अडियन्सलाई?
अडियन्सलाई keep loving us, keep supporting us, त्यही हो। अनि ह्याप्पी दसैँ सबैजनालाई।
Yeah, happy Dashain to you all. एकदम रमाइलो गर्नुहोस्, खेल्नुहोस्, खानुहोस्, पिउनुहोस्, जे गर्न मन छ गर्नुहोस्।
दसैँमा टन्न तास खेल्नुहोस्, धेरै पैसा नहार्नुहोस्, फेरि टेन्सन हुन्छ होइन। अनि दारू पनि मजाले पिउनुहोस्, तर एकदमै नकआउट नहुनुहोस्, टेन्सन हुन्छ। अनि तिहार पनि रमाइलोसँग मनाउनुहोस्।
Thank you very much.